स्वतन्त्र पत्रकार अधिकारी सुमन। यति बेला हामी पाणिनी गाउँपालिकाको एउटा विशेष रिपोर्टिङमा छौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 3 दुर्गाफाटमा सञ्चालित तेस्रो पाणिनी स्पोर्ट एकेडमी कप अन्तर्वडा स्तरीय खुला भलिबल प्रतियोगितामा समापन हुँदै गर्दा फाइनल गेममा केही समस्या आएको कारणले गर्दा गेम स्थगित अर्थात् होल्डिङ भएको थियो र त्यो होल्डिङ भइसके पछाडि कता के हुन्छ भन्ने विषयवस्तुले अत्यन्तै अन्यलता लिएको बिचमा आकस्मिक पाणिनी स्पोर्ट एकाडेमीको बैठक बस्यो। बैठक पछाडि एउटा महत्त्वपूर्ण निर्णय गर्यो। त्यो निर्णयसहित पाणिनी गाउँपालिका वार्ड नम्बर 4 पटौटी र पाणिनी गाउँपालिका वार्ड नम्बर 1 पणेनाका वडाध्यक्ष दुवै टिमका टिम क्याप्टेन, त्यसै गरी पाणिनी स्पोर्ट एकाडेमीका उच्च पदाधिकारी बिचको एउटा वार्ता टोली बनाएर यो गेमलाई कसरी लिएर जाने भन्ने विषयमा एउटा महत्त्वपूर्ण निर्णय गर्ने गरी यो टिम बसेको छ। यहाँनिर हुनुहुन्छ पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष कमल प्रसाद पोखरेल, त्यसै गरी पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्ष हरिप्रसाद घिमिरे, त्यसै गरी पाणिनी स्पोर्ट एकाडेमीका अध्यक्ष भरत पुन, उपाध्यक्ष कमला अधिकारी, त्यसै गरी कोषाध्यक्ष चन्द्रबहादुर सारू हुनुहुन्छ। त्यसै गरी पाणिनी 4 पटौटीको तर्फबाट टिम क्याप्टेन नारायण थापा छेत्री हुनुहुन्छ। त्यसै गरी पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट दानबहादुर रोका हुनुहुन्छ। रेफ्री मनिष थापा हुनुहुन्छ भने त्यो गेमको लागि मुख्य रेफ्रीको भूमिकामा भरत पुन हुनुहुन्थ्यो। त्यो टिम छ। म तपाईँबाट भन्न चाहेँ, आजको निर्णयमा के भयो?
सर्वप्रथम त दर्शकहरू सम्पूर्णमा म पाणिनी स्पोर्ट्स एकाडेमीको अध्यक्ष भरत पुन मगरको नमस्कार। र हाम्रो यो पाणिनी स्पोर्ट्स एकाडेमीले आयोजना गरेको तेस्रो पाणिनी स्पोर्ट्स एकेडमी कप वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलमा वडा नम्बर 1 पणेना भर्सेस वडा नम्बर 4 पटौटी बिचको खेलमा पहिलो सेट वडा नम्बर 1 पणेनाकोले पहिलो र दोस्रो सेट आफ्नो पक्षमा लिएको थियो भने तेस्रो सेट वडा नम्बर 4 पटौटीले आफ्नो पक्षमा लिएको थियो। र चौथो सेटको खेल हुँदै गर्दा चौथो सेटमा दुवै टिमको 24 बराबर अङ्क हुँदै गर्दा 25 अङ्कको आउने क्रममा केही विवाद आएको थियो खेलमा। त्यो विवादलाई हामीले कोर्टमै समाधान गर्न सकेनौँ। त्यसपछि हामी तत्काल हाम्रो एकाडेमीको सम्पूर्ण सदस्य पछि मिटिङ बसियो र त्यो मिटिङ बस्दै गर्ने क्रममा रात पर्न गयो। त्यो खेल हामीले त्यति बेला सञ्चालन गर्न सकेनौँ किनकि यो खेल विवादित थियो। त्यसपछि हामी चाहिँ एकाडेमी मात्र चाहिँ बसेर त्यो निर्णय गर्नुभन्दा सम्बन्धित वडाका अभिभावकहरू, वडा अध्यक्षज्यूहरूलाई लिएर र हाम्रो पत्रकार मित्रहरूलाई पनि हाम्रो त्यो मिटिङमा सहभागी गराएर निर्णय गर्नु उचित ठान्यौँ। सोही बमोजिम हामीले वडा अध्यक्षज्यू र पत्रकारज्यूहरूलाई चाहिँ निमन्त्रणा गऱ्यौँ र हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँहरू हाम्रो मिटिङमा आउनुभयो र यसमाथि हामी सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णले एउटा सहमतिमा एउटा चाहिँ यो नियम रुल्स भन्दा पनि हामी आफ्नै घर एउटै चाहिँ घरको खेल हो, पाणिनी गाउँपालिकाभित्रको खेल हुँदा एउटै घरको खेल हो। यसमा चाहिँ हामी विवाद गर्नुभन्दा हामीले विवादलाई सल्टाउनु पर्छ भनेर यसमा एउटा चाहिँ घरको परिवारको उसमा सहमतिमा चाहिँ गेमलाई चाहिँ अगाडि बढाउँ भनेर सहमति गऱ्यौँ र जुन हामीले गरेको निर्णय यस प्रकार छ कि मैले वाचन गरेर सुनाउन चाहन्छु। आज मिति 2079 12 महिना 5 गतेका दिन यस पाणिनी स्पोर्ट्स एकाडेमीका अध्यक्ष श्री भरत पुन मगरको अध्यक्षतामा पाणिनी गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 4 का वडा अध्यक्षको आतिथ्यमा तपसिलको उपस्थितिमा निम्न प्रस्तावहरूमाथि छलफल गरी निर्णय गरियो। तपसिलमा पाणिनी स्पोर्ट्स एकाडेमीका अध्यक्ष श्री भरत पुन मगर, उपाध्यक्ष श्री कमला अधिकारी, कोषाध्यक्ष श्री चन्द्रबहादुर सारू, सदस्य श्री नारायण थापा छेत्री, आमन्त्रित पाणिनी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री कमल प्रसाद पोखरेल, पाणिनी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष श्री हरिप्रसाद घिमिरे, स्वतन्त्र पत्रकार डीआरजी सुमन, पाणिनी गाउँपालिका वडा नम्बर 3 निवासी रेफ्री श्री मनिष थापा, पाणिनी गाउँपालिका वडा नम्बर 1 टिम क्याप्टेन श्री दानबहादुर रोका। यसै गरी पाणिनी वडा नम्बर 4 का टिम क्याप्टेन नारायण थापा छेत्री हाम्रो एकाडेमीको सदस्यता भएका हुनुहुन्छ उहाँ पनि। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 3 का श्री यादव छेत्री हुनुहुन्छ। हाम्रो चाहिँ प्रस्ताव छ खेलमा आएको विवाद सम्बन्धमा र विविध छ। हाम्रो पारित प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस पाणिनी स्पोर्ट्स एकाडेमीले आयोजना गरेको मिति 2079 12 महिना 3 र 4 गते तेस्रो पाणिनी स्पोर्ट्स एकेडमी कप अन्तर वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता 2079 को फाइनल खेलमा वडा नम्बर 1 र वडा नम्बर 1 पडेनाले पहिलो र तेस्रो सेट आफ्नो पक्षमा लिएको र वडा नम्बर 4 पटौटीले तेस्रो सेट आफ्नो पक्षमा लिई चौथो सेट खेल्ने क्रममा दुवै टिमको स्कोरबोर्डमा अङ्क 24-24 हुँदा आएको विवादमाथि व्यापक छलफल गर्दा वडा नम्बर 1 पडेनाका टिम क्याप्टेन श्री दानबहादुर रोका र वडा नम्बर 4 का टिम क्याप्टेन नारायण थापा छेत्रीको सहमतिमा चौथो सेट सुरुदेखि खेल सञ्चालन गर्ने र बाँकी खेलमा यदि कुनै विवाद आएमा रेफ्रीको निर्णय अन्तिम निर्णय हुने गरी सर्वसम्मत निर्णय गरियो।
म तपाईँसँग आएँ नारायण सर, यो विवादको चुरो थोरै आउनुको कारण के थियो र अब चाहिँ समाधान ठ्याक्कै अब यसरी जान्छ भन्ने कुरा उहाँले निर्णय नै अगाडि बढ्ने हो अथवा केही फरक पर्छ?
होइन, अब विवाद चाहिँ सुरुमा त्यो भनिसक्नुभयो दाइले 25 अङ्क आउने क्रममा त्यही नै हो विवाद आएको उसले। अब सहमति भइसकेको छ, गेम चाहिँ सुचारू हुन्छ।
भनेपछि सही अनुसार निर्णय अनुसार नै जान सक्छ।
हुन्छ,
धन्यवाद सर।
हजुर, मेरो पनि त्यही हो, नियमअनुसार खेल्नु पर्यो।
त्यही नै हो।
नियम नै नियम भन्दा उसमा।
अनि म तपाईँसँग आएँ, 4 नम्बर वडा अध्यक्ष हुनुहुन्छ। अब यो एकाडेमी प्लस आफ्नो खेलाडीहरूको बिचको चाहिँ यो एउटा सहमति बनेको छ, यो सल्लाह बनेको छ अथवा यो व्यावहारिकता बनेको छ, यो प्रकारको चाहिँ विषयमा तपाईँको आफ्नो भनाइ चाहिँ के छ?
यसमा हाम्रो यो खेलको दौरानमा जो हिजो विवाद भयो त्यसलाई हामी हिजो अलि समयले पनि साथ दिएन, साँझ परेको भएर टुङ्गाउन सकिएन र अहिले सरोकारवाला उहाँ हाम्रो अध्यक्षले भनिसक्नुभयो जो उपस्थित भइयो र यसलाई चाहिँ नि सौहार्दपूर्ण हिसाबले एउटा चाहिँ नि एउटै घरको हाम्रो चाहिँ नि खेल हो, एउटै पाणिनीको, त्यसलाई चाहिँ नि मध्यनजर राखेर हाम्रा चाहिँ नि टिमका लिडरहरूले जुन किसिमको चाहिँ नि यो हामीलाई यो विवाद मिलाउनलाई सहयोग गर्न म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामीमा कुनै किसिमको विवाद नभइकन राम्ररी खेल अगाडि बढ्छ भन्ने कुरो यो निर्णयले गरेको छ। र म सबै यो चाहिँ एकाडेमीका पदाधिकारीहरू लगायत हाम्रा चाहिँ नि पाणिनी 4 र पाणिनी 1 का हाम्रा टिमका चाहिँ लिडरहरूलाई पनि धन्यवाद दिँदै यो खेललाई चाहिँ आजै सम्पन्न गर्नेछौँ भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद। 1 नम्बर वडा अध्यक्ष हुनुहुन्छ कमलजी, तपाईँको भनाइ।
पहिलो कुरा त यो आफ्नै घरभित्रको एउटा चाहिँ विवाद रह्यो। सायद भरत पुन्जीले यसलाई मिलाउन हिजै कोसिस गर्नुभएको थियो, सक्नु भएन र हामीलाई उपस्थित गराउन चाहनुभयो। एक आपसमा झगडा गरेर बेमेल देखाउनु उचित थिएन। त्यो भइसकेपछि त्यो परिणामलाई जहाँसम्म मिलाउने कोसिस गरियो र हाम्रो एकाडेमीको टिम प्लस विवादित टिम जुन छ पणेना प्लस चाहिँ गएर पटौटी, उहाँहरूले हाम्रो उपस्थितिमा केही कुराहरू निर्णायक हुन् भन्ने चाहना राख्नुभयो र हाम्रो उपस्थिति रहेको हो। त्यसमा जे जस्ता सम्झौता भए अब मित्रवत व्यवहार गरेर खेल समापन होस्, खेल सम्पन्न होस् भन्ने हाम्रो चाहना रहेको कारणले यो सम्झौता गर्न पुगिएको हो। त्यसले गर्दाखेरि म आशावादी छु सायदै यो खेल आजै समापन हुन्छ, सकिन्छ, हामीले सोचेअनुसार र निर्णय गरेअनुसार खेल अगाडि बढ्छ भन्ने पूर्ण विश्वस्त हुँदै र सबै यो एकाडेमी टिमलाई र हाम्रो चाहिँ खेलाडी टिमलाई शुभकामना दिँदै यो खेल समापन गर्नुहुनेछ भन्ने पूर्ण रूपले विश्वस्त हुँदै यो निर्णयलाई चाहिँ सर्वोपरि हो भन्ने ठानेर अगाडि बढ्नुहोला भन्ने शुभकामना दिँदै अगाडि बढ्छु।
दर्शकहरू, हामीहरू जस्ताको तस्तै कहाँको कहिले किन भन्ने विषयलाई ठ्याक्कै ल्याउने गर्छौँ र हामी हिजो राति 1 बजेसम्म यो निर्णय गर्नका लागि बस्यौँ र यो टिम खट्यो र वडा अध्यक्षहरूसहितको टिम बस्नका लागि एउटा वातावरण बनायो। खेलाडीहरूले जति आफ्नो भूमिका त्यागलाई पनि महत्त्वपूर्ण दिनुभयो अनि आयोजकको तर्फबाट स्पोर्ट एकाडेमीले जति खेल्यो अनि जनप्रतिनिधि वडाको अभिभावक यहाँको जनप्रतिनिधिहरूले पनि आफ्नो सम्पूर्ण कामलाई छोडेर बिहानै यहाँ आइपुग्नुभयो र समग्रमा एउटा महत्त्वपूर्ण निर्णय भएको छ। र अब आजै नै गेम सम्पन्न हुने गरी पुरानै खेल मैदान यानि कि बर्खाको खेल मैदानमै दिउँसो कति बजी सुरु हुन्छ भरोसा?
2:30 बजे।
दिउँसो 2 देखि 3 बजेको बिचबाट गेम अगाडि बढ्ने र त्यहाँको रिपोर्ट हामीले स्थलगत रूपमा फेरि ल्याउने गरी समय दिनुभयो। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र म पनि बिदा हुन्छु। नमस्ते।
धन्यवाद।